सुरुमा धेरै धेरै वर्ष अगाडि यो टापुमा अनन्त जीवन थियो। यहाँ केही थिए जो जिउँथे तर मर्दैनथे। हामी टालियाबोहरूले यो कुरा हाम्रा पुर्खाहरूबाट सिक्यौं। तर ती सुरुकाहरू गए। उनीहरूले यो टापु छोडे र क्षितिज पारी गए। उनीहरू गए र उनीहरूसँगै लिएर गए त्यो अनन्त जीवन। हामी गरिब भयौं र अन्तमा हामी मर्छौं। हाम्रा पुर्खाहरूले हामीलाई यो बताए। यो टालियाबो कथा हो।
मेरो बाल्यकाल उराट लाग्दो थियो। हामीसँग केही पनि थिएन, न खेतबारी, न व्यापार वा पैसा कमाउने मार्ग। म सानो छँदा हामी रुखको बोक्राको लुगा र कहिलेकाहीँ बोरा लगाउँथ्यौँ। हामीले जीवनको तितोपनासँग सङ्घर्ष गर्यौँ।
हामीले पुराना कथाहरूबाट सुनेका थियौं कि त्यहाँ जीवनको नदी थियो। जसले त्यो भेटाउँथ्यो र त्यसबाट पिउँथ्यो ऊ सदा सर्वदा जिउने थियो। हामीले खोजेको खोजे गर्यौं तर कसैले त्यो भेटाएन। त्यसैले अनन्त जीवन हरायो र हामी मर्ने भयौं। हामी मृत्युको डर मान्थ्यौं। त्यो हाम्रो सबैभन्दा ठुलो डर थियो। उम्कने बाटो खोज्न हामीले दृष्टिविहीन मानिसले झैँ अन्धकारमा छमछम छुमछुम गर्यौं। यसकारण हामीले आत्माहरूलाई पुकार्यौं। हामी मर्दैनौँ कि भनेर हाम्रो शरीरको सुरक्षाको लागि हामीले हर प्रकारका बुट्टी, माला, जन्तर प्रयोग गर्यौं। तर हामीले कम अपेक्षा गरेको बेलामा मृत्यु आउँथ्यो र हामीलाई बढालेर लैजान्थ्यो।
हामीले देख्यौँ कि जब कुनै व्यक्ति मर्यो उसको शरीर कुहिन्थ्यो, तर हामी त्यसलाई गाड्दैनथ्यौँ। जब शरीर कुहिएर जान्थ्यो हामी हड्डीहरूलाई बाकसमा हाल्थ्यौँ र घरमै राख्थ्यौँ। त्यसमा जीवन फर्केर आउँछ कि भनेर हामी पर्खन्थ्यौँ, तर त्यसो कहिले भएन।
कहिलेकाहीँ हामी खाल्डो खन्थ्यौँ र त्यसमा शरीर राख्थ्यौँ। सुँगुर र कुकुरहरूदेखि त्यसलाई राति सुरक्षा दिन्थ्यौँ। हामी त्यहीँ सुत्थ्यौँ। ऊ जीवित भएर आउँछ कि भनेर हामीले आश गरेका थियौँ, तर ऊ कहिले आएन। यसकारण हामीले मरेको मानिसलाई हाम्रो मार्गदर्शक आत्मा बनायौँ र हामी उसलाई पुज्थ्यौँ। हामी केही कपाल, नङ वा दाँत लिन्थ्यौँ ताकि हामी हाम्रा शत्रुहरूमाथि विजय हुने शक्ति पाऊँ। हामी पुकार्थ्यौँ, पिता, हाम्रो जीवनको रक्षा गर्नुहोस्, रोगदेखि छुटाउनुहोस्। पिता, हामीलाई यस संसारमा जीवित रहिरहने शक्ति दिनुहोस्। हामीले भेटीहरू ल्यायौँ, तर ऊ कहिले भोको थिएन। हामीले पर्ख्यौँ, तर ऊ कहिले फर्केर आएन। बरु खाना टुसीले कालो हुन्थ्यो।
हामीसँग झाँक्रीहरू थिए, शक्तिशाली मानिसहरू जसको काम मृत्युलाई थामिराख्ने थियो। उनीहरू आफूलाई अचेत अवस्थामा राखेर नाच्थे। उनीहरू सपना देख्थे र आत्माले उनीहरूलाई कहाँ शिकार गर्ने, कहाँ माछा मार्ने, बिरामीमा कुन औषधि प्रयोग गर्ने भनेर बताउँथ्यो। हाम्रा आँखाले धेरै आश्चर्यहरू देखे। ओहो, यही हो बाटो, यही हो बाटो मृत्युलाई जित्ने।
झाँक्रीहरू सोच्दथे कि उनीहरूसँग सदा सर्वदा जिउने शक्ति छ। हामीले हेरिरह्यौँ, तर एक एक गर्दै उनीहरू मरे। हामी अन्यलमा पर्यौँ। हामीले एउटा मानिसबाट अनन्त जीवन खोजिरहेका थियौँ जो मर्छ। मैले उम्कने बाटोको निम्ति अनुरोध गरेँ। जीवनका कठिनाइहरूको कारणले हामी समस्यामा थियौँ। हामी रोग र मृत्युको कारणले समस्यामा थियौँ। सम्पूर्ण जीवन के को विषयमा थियो भनेर हामीलाई थाहै थिएन।
वनमा एउटा जङ्गली केराको बोट उम्रिन्छ जसका पातहरू र डाँठ वास्तविक केराको बोट जस्तै देखिन्छ। तर जब हामी केराहरूलाई काटेर हेर्छौँ त्यहाँभित्र के पनि हुँदैन रहेछ। हामी टालियाबोहरू पनि त्यस्तै थियौँ। हामी रित्ता थियौँ।
हामीले एउटा कुरालाई पक्र्यौँ र त्यसपछि अर्को, तर अन्तमा मृत्युले हामीलाई जित्यो। यसैले हामीले तिनीहरू फर्की आउन् भनेर पर्ख्यौँ, जसले हामी टालियाबोबाट अनन्त जीवन लगेर गएका थिए। तर कोही पनि आएन। तिनीहरूले हामीलाई बिर्सेकै हुनुपर्छ। यदि हामीले उनीहरूलाई भेट्टाएको मात्र भए उनीहरू फर्कुन् भनेर हामी अनुरोध गर्ने थियौँ। निराशामा हामीले एउटा डुङ्गा बनायौँ। त्यो ठुलो डुङ्गा थियो। त्यो बनाउन महिनौ लाग्यो। हामीले त्यसलाई सारा टापुबाट डाला भरिभरि ल्याएका फलहरू, तरकारीहरू, सुपारीहरू, सुर्तीहरू र पातहरूले भरिदियौँ। अन्तमा सामानहरूको सुरक्षा गर्न र डुङ्गालाई मार्गदर्शन गर्न हामीले दुईवटा टालियाबोहरूका हड्डीहरू राख्यौँ, एउटा पुरुषको र एउटा स्त्रीको।
नदीले त्यो डुङ्गालाई बगाएर समुद्रभित्र लग्यो र हाम्रा आशाहरू त्योसँगै गयो। त्यो डुङ्गा समुद्रको पल्लो छेउमा बहँदै जाँदाखेरि के उनीहरूले देख्नेछन् र भन्नेछन्, ए हेर, यो टालियाबोबाट आएको? के उनीहरू जीवन लिएर फर्कनेछन्?
त्यो डुङ्गा समुद्रतिर बगेर गयो, तर कोही आएनन् र अझै हामी मर्थ्यौँ। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो। अनि एक दिन हामीले सुन्यौँ कि हाम्रो टापुमा गोरा मानिसहरू आइपुगेका छन्। उनीहरू दुईजना समुद्रको किनारै किनार हुँदै हिँड्दै आएका थिए।
हामी थाकेका थियौँ। हामीले 3 दिन र रात जहाजमा यात्रा गर्यौँ। हामी आइपुग्यौँ। जब हामी ती मानिसहरूलाई भेट्ने थियौँ जसको विषयमा हामीलाई केही पनि थाहा थिएन, तब हाम्रो वर्षौंको तयारी खर्चनु पर्ने थियो।
हामीले किनारै किनार 50 किलोमिटर पैदल यात्रा गर्यौं। समुद्रका छालहरू यति शक्तिशाली थिए कि तिनीहरूको कारणले हाम्रा अनुहार नुनले हिर्काइए। घन्टौं समयसम्म हिँड्दा मैले याद गरेँ, वर्षौं अगाडि मैले परमेश्वरलाई प्रार्थना गरेको थिएँ कि हामीलाई यस्तो मानिसकहाँ डोर्याउनु भएको होस् जो उहाँको वचन सुन्न तयार छन्।
भित्र छिरेपछि हामीले अझ 4 घण्टा पैदल यात्रा गर्यौँ। अन्तमा हामी टालियाबोको एउटा ठुलो जमघटमा आइपुग्यौँ। एउटै ठाउँमा यति धेरै मानिसहरू भेट्टाउँदा हामी चकित भयौँ। त्यहाँ नयाँ मानिसलाई समावेश गर्ने उत्सव भइरहेको रहेछ। टापुको हरेक भागबाट प्रतिनिधिहरू भेला भएका रहेछन्।
हामीले योभन्दा अघि यस्ता गोरा मानिसहरू कहिले देखेका थिएनौँ। के यी हाम्रा पुर्खाहरू हुन सक्छन् जसले धेरै अगाडि अनन्त जीवन लिएर गएका थिए? हामीले उनीहरूलाई सोध्यौँ, महाशयहरू, तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ?
हाम्रो अनुवादकले हामीलाई भने कि हामी किन आएको भनेर उनीहरू जान्न चाहन्थे। हामीले उनीहरूलाई भन्यौँ कि हामी उनीहरूसँग बस्न चाहन्थ्यौँ, उनीहरूको भाषा सिक्न चाहन्थ्यौँ, ताकि हामी उनीहरूलाई ज्यादै महत्त्वपूर्ण सन्देश बताउन सकौँ। जब उनले हामीले के भन्यौँ भनेर अनुवाद गरे, तब सबैजना एकैसाथ बोल्न थाले।
रातभरि हामीले उनीहरूलाई प्रश्न गर्यौँ, के उनीहरूले हामीलाई उनीहरूले भनेझैँ गर्न कर लगाउँछन्? हामी उनीहरूले हाम्रो खेतहरू वा श्रीमतीहरू लगेको चाहँदैनथ्यौँ, तर हामीहरू छक्कै पर्यौँ कि उनीहरू हामीसँग बस्न चाहन्थे।
बिहान जब उनीहरूका प्रश्नहरू सकिए, हामीले टालियाबोहरूलाई हाम्रा परिवारहरूलाई स्वीकार गर्नुहुन्छ कि भनेर सोध्यौं। केही समय त्यहाँ शान्त भयो। त्यसपछि उनीहरूले एकैचोटि हात उठाएर भने, खरीमा, जसको अर्थ हो हामी स्वीकार गर्छौं। यो कस्तो जीवन परिवर्तन गर्ने निर्णय थियो भनेर पछि उनीहरूले थाहा पाए।
ती गोरा मानिसहरूले आफ्ना परिवारहरू ल्याए। हामीले उनीहरूको लागि मिहा नदीको नजिक घरहरू बनाइदियौँ। उनीहरू हाम्रो भाषा सिक्न चाहन्थे र उनीहरूलाई सिकाउनलाई हामीले सक्दो गर्यौँ। उनीहरूलाई भाषा सिक्न ज्यादै गाह्रो थियो। हाम्रा नानीहरू समेत उनीहरूभन्दा छिटो बोल्न सिक्न सक्थे। उनीहरूलाई हामीले हौसला दिने प्रयास गर्यौँ। दिनदिनै उनीहरूलाई हाम्रो बोली सिकाउनका लागि म उनीहरूको घर जान्थेँ। मैले उनीहरूलाई भने, तपाईँहरूले हाम्रो भाषा चाँडै सिक्नुपर्छ। हामीमध्ये धेरैजना वृद्ध हुँदैछौँ। हामी मर्नुभन्दा अगाडि हामी तपाईँको कथा सुन्न चाहन्छौँ। हामी यी मानिसहरू को होलान् र उनीहरूको कथा के होला भनेर सोच्दथ्यौँ। के त्यो हाम्रो कथा थियो? हाम्राहरूले सुरुको विषयमा बताएका थिए।
कसैले भने कि हामी चाहिँ एउटा ठुलो चट्टानको पसिनाबाट बनेका थियौँ। अरूले भने कि हामीहरू चाहिँ सूर्य र चन्द्रमाका सन्तानहरू हौँ। कसैले यो भने, अरूले त्यो भने। हरेक नै सहमत थिएनन्। सत्य जान्नु कठिन थियो।
मैले ती गोरा मानिसहरू र उनीहरूको परिवारलाई भेटेको थिइनँ, तर उनीहरूलाई अनन्त जीवनको विषयमा थाहा छ कि भनेर म सोच्दथेँ। मैले मेरा शब्दहरू एउटा केटालाई लेख्न लगाएँ। ओहो, सुरुमा यो संसार कसरी हुन आयो हामीलाई थाहा छैन। उहाँ को हुनुहुन्छ जसले हाम्रो निम्ति यी खानाहरू रोपिदिनु भयो, जसबाट हामीले खाए तापनि अझै हामी मर्छौँ। हामी अत्यन्तै धेरै शोकसँग जिउँछौँ। यस संसारको कथा बताइदिनको लागि हामी तपाईँहरूलाई पर्खिरहेका छौँ। हामी किन जिउँछौँ हामीलाई थाहा छैन। हामी किन मर्छौँ भनेर हामीलाई थाहा छैन। किन हामी यति श्रापित छौँ? छिटो हाम्रो मूर्खता हटाइदिनुहोस्।
हाम्रो भाषा अध्ययनको समयमा हामीले बुलिया क्याम्पोङबाटको चिठी पायौँ। एकजना कुष्ठरोगी जसको घर जान आधा दिन लाग्थ्यो। यी उल्लेखनीय स्त्रीसँग यो हाम्रो पहिलो परिचय थियो। एउटा तस्बिरका टुक्राहरू एकसाथ आए झैँ हाम्रो टालियाबो संस्कृतिको बुझाइ बढ्दै गयो। यो बुझ्न आवश्यक थियो कि टालियाबोहरूको अनन्त जीवनको तलासा चाहिँ एकमात्र सत्य परमेश्वरको खोजी गर्नु थिएन। उनीहरू मृत्युदेखि भाग्न मात्र खोजिरहेका थिए। उनीहरूलाई परमेश्वर चाहिएको थिएन। उनीहरूले त उहाँको विषयमा सोचेका समेत थिएनन्।
उनीहरूले हामीलाई बताए कि कसरी उनीहरूले खोजेको खोजे गरे र अन्तमा डुङ्गा बनाए। यो रोचक छ, किनकि त्यो डुङ्गा लगभग हामी जन्मेको बेलामा बनाएको रहेछ। उनीहरूले लामो समयसम्म पर्खेका थिए र अझै पर्खिरहेका थिए। कोही चाहिँ यति निराश भइसकेका थिए कि उनीहरूले झाँक्रीका अर्तीहरू मात्र पछ्याइरहेका थिए। तर यो बेकामको थियो, किनकि उनीहरू विफल भइसकेका थिए।
जब हामी भाषामा झन पोख्त हुँदै गयौँ तब टालियाबुहरूले कुर्न सकेनन्। 4 वर्षको अध्ययनपछि अब सिकाउने समय भयो। हामीले उनीहरूलाई बताउन आएको कथा चाहिँ लामो कथा हो भनेर हामीले उनीहरूलाई भन्यौँ। त्यसैले उनीहरूले तुरुन्तै तयारी गर्न थाले।
यसको विषयमा सबैले कुरा गरिरहेका थिए। सम्पूर्ण टापुबाट मानिसहरू आए। हामीले दिनहरू गन्यौँ। हामीमध्ये कोही कोहीले भिडलाई खुवाउनको लागि बढी रोप्यौँ।
जब हामी पहिलो पटक यस ठाउँमा आयौँ तब घरहरू त्यति देखिँदैनथे, बाँसघारी मात्र थियो। तर जब सिकाउने समय आयो तब सम्पूर्ण क्षेत्रबाट मानिसहरू जम्मा भए। 30 भन्दा बढी नयाँ घरहरू निर्माण गरिए। छिमेकी गाउँ पनि बढ्यो र लगभग 50वटा घरहरू भए। जम्मा हुनुको एक मात्र कारण कथा सुन्नु थियो।
हामीले कसरी व्यवहार गर्नुपर्छ भन्ने विषयमा कुरा गर्न हामीले सभाहरू राख्यौँ। त्यहाँ कुराकानी हुनु हुँदैन थियो अनि पक्कै पनि सुत्नु त हुँदै हुँदैन। हामीले ठिकसँग नचल्ने मानिसलाई अनुशासनमा ल्याउनलाई एउटा व्यक्तिलाई नियुक्त गर्यौँ।
टालियाबो पुरुष र स्त्रीहरूले आफ्नो भाषामा परमेश्वरको वचन सुन्न पाएको यो पहिलो पटक थियो। टालियाबोहरूले बाइबलको सन्देशलाई आफ्ना विश्वासहरू र पुराना कथाहरूसँग मिसाएर गलत बुझ्छन् कि भनेर हामी चिन्तित थियौँ। स्पष्टसँग सञ्चार गर्ने जिम्मेवारी हाम्रो थियो। टालियाबोहरूले केही आधारभूत कुराहरू बुझ्न खाँचो थियो कि परमेश्वर सार्वभौम सृष्टिकर्ता हुनुहुन्छ, उहाँ पवित्र न्याय दिनेवाला हुनुहुन्छ, त्यति नै बेला उहाँ प्रेम गर्ने मुक्तिका कर्ता हुनुहुन्छ। यी धारणाहरूले पापको र त्यसलाई कसरी निर्मूल पार्ने भन्ने बारेमा बाइबलीय दृष्टिकोणतिर डोर्याउने थियो। अनुग्रहको सुसमाचारको ठिक बुझाइको लागि जग निर्माण गर्न हामीले पुरानो नियमका घटनाहरू सिकाउने योजना गर्यौं।
हामीले हाम्रा भाषा सहयोगीहरूसँग शब्दहरू सिक्दै घन्टौँ बितायौँ। जब मेरा भाषा सहयोगीले उत्पत्ति 1:1 अनुवाद गर्दै थिए, सुरुमा परमेश्वर, उनी चकित भए कि परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि उहाँले संसारलाई बोलीद्वारा अस्तित्वमा ल्याउन सक्नुभयो। ठुला ठुला आँखा पार्दै उनले भने, जब सबैले यो सुन्नेछन् उनीहरू मर्नेछन्, साँच्चै मर्नेछन्। हामीले हप्ताको 4 दिन सिकाउँथ्यौँ र 400 भन्दा बढी मानिसहरू भेला हुन्थे। टालियाबुहरूले निर्णय गरेका थिए कि वृद्ध र बिरामीहरूले सुन्न सकुन् भनेर उनीहरू अगाडि बस्नुपर्छ।
त्यो कथा परमेश्वरबाट सुरु भयो। हामीले यो परमेश्वरको विषयमा हाम्रा पुर्खाहरूबाट सुनेका थियौँ, तर उहाँको विषयमा हामीलाई त्यति थाहा थिएन।
हामीले उहाँलाई यो भन्थ्यौँ। हामीले ताराहरूलाई हेर्थ्यौँ र ती सुन्दर छ भनेर हामीले देख्थ्यौँ, तर तिनीहरूलाई कसले बनाउनु भयो भनेर हामीले विचार नै गरेका थिएनौँ। तर अहिले हामीले सुनिरहेका थियौँ कि संसारमा भएका सबै कुराहरूभन्दा पहिले नै यो हुनुहुन्थ्यो। मैले सोचे, अविश्वसनीय, म यो कथाको एउटा शब्द पनि छुटाउनेवाला छैन। अहो, यो नै सत्य मार्ग हो।
जब मैले सुने कि परमेश्वरले सारा संसार बनाउनु भयो, कि उहाँले आदम र हवालाई बनाउनु भयो, मेरो समझ खोल्यो। अब मलाई थाहा भयो कि परमेश्वरले मलाई बनाउनु भयो। त्यसको विषयमा सोच्न म खुसी थिएँ। हामीले सिक्यौँ कि परमेश्वरलाई सबै कुराहरू थाहा छ। उहाँ एउटै समयमा सबै ठाउँमा हुनुहुन्छ। परमेश्वरका आँखा र कानहरू हाम्रा जस्ता छैनन्। उहाँका आँखाले पृथ्वीको छेउछेउसम्म देख्छन्। उहाँले हाम्रा हृदयका विचारहरू ठ्याक्कै सुन्नुहुन्छ। मैले सुने र भने, यसले मलाई व्याकुल बनाउँछ।
परमेश्वर सबै ठाउँमा उपस्थित हुनुहुन्छ भनेर स्टिफनले सिकाउनु भएपछि एकजना व्यक्ति जुरुक्कै उठ्नुभयो र अरूलाई हेर्दै भन्नुभयो, दाजुभाइ र दिदीबहिनीहरू हो, मेरो कुरा सुन्नुहोस्। जब तपाईँ बारीमा जानुहुन्छ र म एक्लै छु भनेर सोच्नुहुन्छ, याद राख्नुहोस्, परमेश्वर त्यहाँ हुनुहुन्छ। होसियार हुनुहोस्, म के भन्दैछु सुन्नुभयो? तपाईँले जे गर्नुभए तापनि उहाँले देख्नुहुन्छ।
हामीले सिकाएका कुराहरू उनीहरूले ठ्याक्कै त्यही बुझिरहेका छन् भन्ने यी पहिला सङ्केतहरू थिए। उत्पत्तिका अघिल्ला अध्यायहरूमा बाइबलले हामीलाई परमेश्वरको आज्ञा पालन नगर्नु पाप हो भनेर सिकाउँछ र पापको परिणामस्वरूप शारीरिक र आत्मिक मृत्यु आयो। बाइबल अध्ययनका केही घण्टाहरूमै टालियाबोलाई धेरै समयदेखि सताउँदै आइरहेका प्रश्नहरूका उत्तरहरू मिलिरहेका थिए। मानिसहरू किन मर्छन् भनेर अब तिनीहरूलाई थाहा भयो। त्यो नै अन्त थिएन। उनीहरूले सुने कि परमेश्वरले आफ्नो सृष्टिलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकजना उद्धारकको प्रतिज्ञा गर्नुभयो जसले पापीहरूलाई मृत्युबाट बचाउनुहुन्छ। यो प्रतिज्ञा गरिनु भएको वाला नै टालियाबोको लागि आशाको पहिलो झलक हुनुहुन्थ्यो।
बितेको समयमा म अनन्त जीवन भेटाउन सङ्घर्ष गर्दै पानी बाहिरको माछा झैँ छटपटिरहेको थिएँ, तर यो समयदेखि म उही प्रतिज्ञा गरिनुभएकोलाई पर्खन थालेँ जसले हामीलाई छुटकारा दिनुहुनेछ।
जब हामीले नुह र जहाजको विषयमा सुन्यौँ, मैले आफैलाई भने, ओहो, यदि हामी त्यो समयमा जीवित भएको भए बाढीले बगाएर लानेहरू हामी नै हुने थियौँ। हामीहरू उनीहरूभन्दा केही फरक थिएनौँ।
जब हामीले सदोम र गमोराका पापपूर्ण सहरहरूको विषयमा सिकाउँदै गयौँ, मानिसहरूले भने, म तपाईँलाई भन्दैछु, हाम्रा जीवन सदोमका मानिसहरू र गमोराका मानिसहरू जस्तै छ। उनीहरूले पापको लागि परमेश्वरको न्यायको डर मान्न थाले। त्यस समयदेखि उनीहरूले आफ्ना दुई गाउँहरूलाई सदोम र गमोरा भन्न थाले।
म त्यो कथाको एउटै पनि शब्द छुटाउन चाहदिनथेँ, तर म मलेरियाले बिरामी भएँ। कसरी आज सिकाएको कुरा म सुन्न पाउँछु होला? म ज्यादै बिरामी छु। तब मैले सोचेँ, म यहाँ त्यत्तिकै भुइँमा बसिरहेको छु भने त्यहाँ पनि भुइँमा बस्न सकिहाल्छु नै। यसकारण मेरा केही साथीहरूले मलाई त्यहाँ लगे ताकि मैले सिकाएका कुराहरू सुनिरहन सकेको हुँ।
समयक्रम अनुसार सिकाउनाले प्रस्तुत गरिएका हरेक सत्यताको लागि तपाईलाई सरल जग निर्माण गर्न सहायता गर्छ। परमेश्वर र जीवन सम्बन्धित कुराहरू देखाउने कथाको प्रयोग गरेर हरेक नयाँ सत्यता पुरानो सत्यतामाथि निर्माण गरिन्छ। सुरुमा हामीले अवस्था बतायौँ। मिश्रीहरूले इजरायलीहरूलाई दासत्वमा राखे। परमेश्वरले फाराओलाई तिनीहरूलाई छोडिदिनु भन्नुभयो। उनले इन्कार गरे। परमेश्वरले मिश्रमा विपत्तिमाथि विपत्ति ल्याउनुभयो, तर फाराओले इजरायलीहरूलाई छोडिदिन इन्कार गरे। अन्त्यमा परमेश्वरले भन्नुभयो कि उहाँले मिश्रमा अन्तिम विपत्ति ल्याउनुहुनेछ। हरेक परिवारको पहिलो जन्मेको मर्नेछन्। तर परमेश्वरले उम्किने बाटोको पनि प्रबन्ध गर्नुभयो। हरेक इजरायली परिवारलाई उहाँले भेडाको पाठो मारेर त्यसको रगत ढोकाका खाँबाहरूमा लगाउनु भन्नुभयो। जब नष्ट गर्ने दूत परमेश्वरको न्याय पूरा गर्न आए, तब उनी रगत लगाएको हरेक घरलाई पार गरेर गए। यो एउटा कथाद्वारा टालियाबोले देखे कि परमेश्वरले दुवै मिश्री र इजरायलमाथि शासन गर्नुहुन्छ। आफ्नै बाटोमा लाग्नेहरूलाई न्याय गर्न उहाँ पवित्र पनि हुनुहुन्थ्यो। त्यही नै बेला उहाँले तिनीहरूलाई अनुग्रही रूपमा उद्धार गर्नुभयो, जसले उहाँको वचनप्रतिको भरोसा देखाए। हामीले प्रतिस्थापनको अवधारणाको परिचय दियौँ। एउटा निर्दोष पाठो पहिलो जन्मेको सट्टामा मर्यो। मानिसहरूले त्यो मन पराए र तुरुन्तै आफ्ना जीवनहरूसँग सम्बन्धित गराए।
निस्तारको विषयमा सिकाइएको लामो समय नहुँदै हामी मामानामाको घरमा गयौँ र देख्यौँ कि उहाँका ढोकाका खाबाहरूमा रातो रङ लगाइएको थियो। हामीले उहाँलाई सोध्यौँ, किन यस्तो गर्नुभएको? उहाँले भन्नुभयो, भन्नुपर्दा हामीसँग वरिपरि भेडाहरू छैनन् र सुँगुरको रगत उचित छ जस्तो मलाई लागेन। यसकारण म समुद्रको किनारमा गएँ र रातो रङ भएको बट्टा भेट्टाएँ, जे होस् निश्चित हुनलाई।
हाम्रो भाषा अध्ययन र सिकाउने समय अवधिमा हामीलाई कहिले पनि अत्यावश्यकको भावले छोडेन। बाइबलको सन्देश हामी त्यति नै गहन तरिकाले सिकाउन चाहन्थ्यौँ जति गहन तरिकाले टालियाबोहरू सुन्न चाहन्थे। निस्तारको विषयमा सिकाउने क्रममा नै एकजना व्यक्तिको निधन भयो। उहाँ क्षयरोगले मर्नुभयो। उहाँ ढल्किरहनु भएको बेलामा उहाँले निस्तारको पाठोलाई बोलाउनु भयो, तर उहाँले जनावरलाई बोलाइरहनु भएको थिएन। उहाँले भन्नुभयो, मैले पुर्खाहरू वा दुष्ट आत्माहरूलाई मद्दतको लागि पुकारिरहेको छैन। परमेश्वरले पठाउन प्रतिज्ञा गर्नुभएकोलाई मात्र मैले बोलाइरहेको छु। उहाँ मेरा निस्तारको पाठो हुनुहुन्छ। प्रभु कहाँ पुगेको उहाँको सरल विश्वास म कहिल्यै बिर्सन सक्दिनँ।
जब हामीले व्यवस्था सिकायौँ तब टालियाबोले चुपचाप रहेर सुने। यति चुपचाप उनीहरू कहिल्यै भएका थिएनन्।
जब मैले पहिलो पटक यो सुने, म विचलित भएँ। त्यसो भए यो हो परमेश्वरको व्यवस्था। अब हामीले थाहा पायौँ कि हामीले अरू ईश्वरहरूलाई पुजेको उहाँ चाहनुहुन्न। हामीले झुट बोलेको, चोरेको वा हत्या गरेको उहाँ चाहनुहुन्न। हामीले अरूको श्रीमती लगेको उहाँ चाहनुहुन्न। जब मैले 10 आज्ञाहरू सुने, म डराएँ।
10 आज्ञाहरू चाहिँ परमेश्वरलाई खुसी पार्न पालन गर्नुपर्ने नियमहरूको सूची हो भनेर टालियाबोहरूले सुरुमा सोचेका थिए। केही समयपछि केही मानिसहरू हाम्रो घरमा काम्दै आइरहेका थिए। उनीहरूले भने, हामी साँच्चै परमेश्वरसँग समस्यामा परेका छौँ। हामीले एउटा व्यक्तिलाई मार्यौँ र टुक्रा टुक्रा पार्यौँ, तर त्यो समयमा हामीलाई परमेश्वरका आज्ञाहरू थाहा थिएन। तर अब परमेश्वरका आज्ञाहरू जानेको हुनाले अबदेखि उसो हामी परमेश्वरको कुनै पनि आज्ञा तोड्ने छैनौँ। बाइबलले सिकाउँछ कि 10 आज्ञाले परमेश्वरको पवित्रता देखाउँछ र त्यो सिद्ध रूपमा पालन गर्न हाम्रो निम्ति असम्भव छ। व्यवस्थाको साँचो उद्देश्य चाहिँ हामीलाई आशा रहित पापीहरूको रूपमा देखाउनु हो। मात्र केही हप्तापछि त्यही मानिसहरू आए र भने, ओहो, हामी अत्यन्तै समस्यामा छौँ। जब हामीलाई परमेश्वरका व्यवस्थाहरू थाहा छ तैपनि हामी तिनीहरूलाई पालन गर्न सक्दैनौँ। बाइबलले भने झैँ 10 आज्ञाले उनीहरूलाई आफूले आफैलाई आशारहित पापीको रूपमा देख्ने अवस्थामा ल्याएको थियो। हामीले पुरानो करारबाट सिकाइरह्यौँ र जब सुसमाचारमा पुग्यौँ तब टालियाबोले पहिलो पटक येशू ख्रीष्टको विषयमा सुने। उनीहरूले उहाँलाई सुरुदेखि नै मन पराए।
त्यसो भए परमेश्वर मानिसको रूपमा हामी मानिसहरूसँग बस्न आउनुभयो? म कहिले पनि बप्तिस्मा दिने यूहन्नाको कथा बिर्सने छैन, जब उनले येशूलाई देखाएर भने, हेर परमेश्वरका थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ। जब त्यो मैले सुने, मैले सोचे, थुमा, निस्तारको थुमा, बलिदान हुने थुमा। मेरो समझ खुल्यो, खुल्नै पर्थ्यो। येशू ख्रीष्ट नै प्रतिज्ञा गरिनुभएको वाला हुनुहुन्थ्यो। उहाँ येशू नै हुनुपर्थ्यो जसले पापहरूबाट उद्धार गर्न सक्नुहुन्छ।
हामीले सुन्यौँ र देख्यौँ कि हामी डराउने सबै कुरामाथि उहाँको शक्ति थियो। भोक, रोग, दुष्ट आत्माहरू र मृत्यु।
6 महिनापछि आधारभूत शिक्षाको महत्त्वपूर्ण भाग आयो। हामीले ख्रीष्टको पक्राउ, जाँच र टङ्ग्याइको विषयमा सिकायौँ। सिकाउँदाखेरि मैले ख्रीष्टको अपमानलाई दर्शाए, दारी लुछेको, कुटाइहरू र अनेकौं यातनाहरू।
जब तिनीहरूले ख्रीष्टलाई गिरफ्तार गरे, जब उनीहरूले उहाँलाई चोट पुर्याए, मैले विश्वास नै गर्न सकिनँ। ओहो, म उठेर ती सिपाहीहरूलाई हान्न चाहन्थे।
टालियाबोको लागि यी सबै कुराहरू ज्यादै नमिठा थिए। येशू किन मर्नु पर्यो भनेर बुझ्नलाई सङ्घर्ष गर्दै गर्दा सबैजना अलमल्ल र ध्यानमग्न भए। उनीहरूको आशा मर्यो भनेर कतिजनाले बोल्न इन्कार गरे। गाउँको बीचमा हामीले ठूलो काठको क्रुस खडा गर्यौं र त्यसमा काँडाको मुकुट झुन्ड्यायौं। ख्रीष्टको क्रुसीकरण सिकाएपछि हामीले त्यो राति मानिसहरूसँग कुरा गरेनौं, तर बरु सुन्नुभएका वचनहरूको बारेमा सोच्नुहोस् भनेर हौसला दियौं।
मैले अरू कुनै पनि कुरा सोच्न सकिनँ। त्यो काठको टुक्रामा झुन्डिरहनु भएको हाम्रो आशा मर्नु भएको थियो। हामी एक अर्कासँग कुरा गर्न सकेनौँ। सिकाउने कोठाबाट अन्तिममा जानेहरूमध्ये म एक थिएँ। जब म गएँ, मामा नामा त्यहीँ बसिरहेका थिए। जब म बिहान फर्केर आएँ, ऊ त्यहाँ आइसकेका थिए। तर यस्तो देखिन्थ्यो कि ऊ पुरा रात त्यहीँ बसेका थिए।
त्यो बिहान स्टिफनले ख्रीष्टको बौरी उठाइको विषयमा सिकाए। मानिस उसको पापको निम्ति मर्नु योग्यको थियो, तर परमेश्वरले न्यायबाट उम्कने बाटोको प्रबन्ध गरिदिनु भयो। उहाँले आदम र हब्बाको लागि लुगा प्रबन्ध गरिदिनु भयो, नुहको लागि जहाज, इसहाकको सट्टामा थुमा, मिश्रमा मृत्युबाट उम्किनको लागि ढोकाका खाबाहरूमा रगत लगाइएको थियो। निस्तारको पाटो झैँ पाप रहित येशू सिद्ध हुनुहुन्थ्यो। पहिलो जन्मेको सट्टामा पाठो मरे झैँ ख्रीष्ट हाम्रो सट्टामा मर्नुभयो, हाम्रो पापको ऋण तिरिदिनु भयो। जब स्वर्गदूतको उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरेर उठ्नुभयो भन्ने वचन बोलियो, तब मामा नामा जीवन्त भए। यदि त्यस्तो हो भने धन्यवाद परमेश्वर, मेरा आशा जीवित हुनुहुन्छ।
त्यसपछि मैले आफ्नो गवाही बाँडे। मेरा पापहरूको चित्रण गर्न मैले कालो कागजका टुक्राहरू प्रयोग गरेँ। म पापमै जन्मे। जवान हुँदा मैले झुट बोलेँ, मैले चोरेँ, मैले मेरी आमालाई रुवाएँ। मेरा बुवा मदेखि यति दिक्क हुनुभयो कि उहाँले मलाई मेरा मार्ग बदल्न वा घरबाट निस्कन भन्नुभयो। म हाँसेँ। म मेरो आफ्नै बाटो लागेँ ताकि म अझै पाप गर्न सकूँ। मैले उनीहरूलाई बताएँ कि मसँग यस्ता पापहरू थिए जुन मेरी श्रीमतीलाई मात्र थाहा थियो। अरू गोप्य पापहरू थिए जुन मेरी श्रीमतीलाई पनि थाहा थिएन। अरू जुन म आफैलाई थाहा थिएन, परमेश्वरलाई मात्र थाहा थियो। मैले उनीहरूलाई भने, तपाईहरूले देख्नुभयो म कस्तो समस्यामा छु। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँसँग पाप छँदै छैन। मैले परमेश्वरको व्यवस्था तोडेको छु र परमेश्वर र मलाई अलग पार्ने पापको पर्खाल त्यहाँ बीचमा छ, जुन म भत्काउन सक्दिनँ। म परमेश्वरको न्यायमुनि छु। मेरा हातहरू रित्ता छन्, तर परमेश्वरले मेरा पापहरूबाट मलाई छुटकारा दिनलाई एक उद्धारकर्ता पठाउनुभयो। येशू ख्रीष्ट मानव शरीरमा हुनुभएको परमेश्वरले मेरो निम्ति मेरो दण्ड लिनुभयो। मैले जीवन पाऊँ भनेर उहाँ मेरो सट्टामा मर्नुभयो। परमेश्वरले मेरा पापहरू रुखमा टाँगिदिनु भएको छ। म स्वतन्त्र छु। हेर्नुहोस्, म शुद्ध छु। लामो समयसम्म कसैले केही भनेन।
तपाईँले सिकाएको सिकाएकै गर्नुभयो र मैले सोचेको सोचाइ गरेँ। म ज्यादै अन्यलमा थिएँ र भने, यदि प्रतिज्ञा गरिनु भएको नै मर्नुभयो भने हामीलाई बचाउन को बाँकी हुनुहुन्छ त? अनि मैले सुने कि मृत्युले उहाँलाई रोक्न सकेन। म रोएँ। हामीलाई उद्धार गर्न येशू जीवित हुनुहुन्छ। धन्यवाद, धन्यवाद परमेश्वर, येशूले मेरो पापको ऋण तिर्दिनु भएको छ।
त्यो दिन म कहिल्यै बिर्सने छैन। एक एक गर्दै टालियाबोले ख्रीष्टमाथि विश्वास गरे। हामी हाँस्यौँ, हामी रोयौँ, कसैले पनि खाने विषयमा सोचेन। परमेश्वरले गर्नुभएको त्यो महान काममा हामीले आनन्द मनायौँ। दिनको अन्त्यमा 100 जना भन्दा बढी टालियाबोहरू ख्रीष्टमा आए।
यो एक दिनले ती मेहनत गरेका सबै वर्षहरू मूल्यको बनायो।
स्टिफनले प्रार्थना गर्नुभए झैँ उनीहरू तयार मानिसहरू थिए।
उनीहरूको विश्वास साँचो रहेको प्रमाणित भयो। उनीहरूको प्रेम र परमेश्वरको वचनप्रतिको भोक बढेको हामीले देख्यौँ। नयाँ जन्मको आश्चर्यकर्म देख्न पायौँ, अर्थात् एउटा मण्डलीको जन्म।
मलाई सुन्नुहोस् न, म यो साँघुरो बाटोलाई स्वीकार गर्दछु। मैले येशू र मेरो निम्ति उहाँको मरणमा विश्वास गरेको छु। हो, विश्वास गरेको छु।
म यसलाई यसरी हेर्छु, कसैले मेरो निम्ति सर्ट किनिदिनुहुन्छ, मेरो मतलब सम्पूर्ण दाम तिरिदिनुहुन्छ र मलाई दिनुहुन्छ भने मैले गर्नुपर्ने यति हो, त्यो लिनु र लगाउनु। के यो सत्य हो? ख्रीष्टले मेरा सबै पापहरू लिनुभयो भनेर विश्वास गर्नुपर्छ र अब म स्वतन्त्र छु। यो बाहेक के मैले अरू केही गर्नुपर्छ र? पर्दैन। गर्न बाँकी केही पनि छैन। सबै काम सकियो।
यो सत्य हो कि परमेश्वरलाई खुसी पार्न र मेरो पापको ऋण तिर्न म केही पनि गर्न सक्दिन। त्यसैले ख्रीष्ट मर्नु पर्यो भनेर मलाई स्पष्ट भयो। उहाँले मेरो दण्ड लिनुभयो। अबदेखि उसो म परमेश्वरको न्यायमुनि छैन।
यस संसारका थोकहरूको विषयमा भन्नुपर्दा मसँग एउटै कुरा पनि छैन। सम्पत्तिहरू तपाईलाई भन्नुपर्दा मलाई ती चाहिँदैन। प्रभु येशूले मलाई अनन्त धन सम्पत्ति दिइसक्नु भएको छ। के तपाईँ मेरा यी बिग्रेका हातहरू देख्नुहुन्छ? अब मेरो यो शरीरको फिक्री मलाई छैन। पहिला जति थियो त्यति त छैन। मैले के भनिरहेको छु के तपाईँलाई थाहा छ? परमेश्वरले मलाई निको पार्नु भएको छ। उहाँले मलाई भित्र निको पार्नु भएको छ। यदि म आजै मरे भने तपाईँले यो शरीर पृथ्वीमा गाड्न सक्नुहुन्छ, तर मेरो आत्मा परमेश्वरको वासस्थानमा जानेछ। अब यदि प्रभुले मेरा यो कुष्ठरोग देख्नुहुन्छ र बिचरा तिमी मेरो सन्तान हौ, तर तिमीलाई पीडा भए तापनि तिमीलाई म अझै स्वर्गमा लग्ने छैन भन्नुहुन्छ भने पनि म अझै धन्यवादी हुनेछु। म भन्नेछु, प्रभु तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ। म केवल तपाईँलाई पर्खिरहेको छु। मेरो आशा मेरो परमेश्वरमा छ। उहाँले मलाई जीवन दिनुभएको छ।
धेरै समयसम्म हामीले शक्तिको खोज गर्यौं ताकि हामी नमरेका हौं। त्यो जीवनको मार्गले हामीलाई बाँधेको थियो। हामीले जीवन भेट्टाएनौँ। हाम्रा पुर्खाहरू धोकामा परेका थिए, ठुलो धोकामा परेका थिए। अन्धकार कोठामा बसेका मानिसहरू झैँ हामी यो टापुमा बस्यौँ। त्यहाँ भेट्टाउन सकिने एउटै पनि ज्योति थिएन। हामी त्यही अन्धकारमा बसिरहेका थियौँ। तब तपाईँहरू आउनुभयो। हामीले भन्यौँ, यी दुईजनासँग ज्योति छ। यसकारण मेरो हृदयले मलाई खिच्यो। यसैले हतार गरेर म त्यो कथा सुन्न चाहन्थेँ। म अति चाहन्थेँ। एउटा बच्चा दुधको लागि रोए झैँ म त्यो कथाको लागि रोएँ। मैले सुने र भने, अब मलाई थाहा छ। अहो, यो मृत्युको पर्खाल, त्यो पर्खाल जुन हामी र परमेश्वरको बीचमा थियो, येशूले त्यो भत्काइदिनु भयो। जब म हाम्रा पुराना तरिकाहरू सम्झना गर्छु, म पश्चाताप गर्छु। हामीले गरेको कुरामा हामी पश्चातापी छौँ, किनकि हामीले व्यर्थका कुराहरूलाई पुज्यौँ। त्यो बेला मसँग उम्किने बाटो थिएन, तर अहिले म सत्य बाटोमा छु। अब मृत्युले मलाई भयभीत पार्दैन, किनकि अब मैले बुझेँ किन हामी बाँच्छौँ र किन हामी मर्छौँ। तपाईँहरूले ल्याउनुभएका वचनहरूको कारणले अब म जान्दछु यी कुराहरू। नत्र भने जीवन र मृत्यु वा हामी जुन यात्रामा छौँ त्यसको विषयमा मैले कुनै रीतिले थाहा पाउने थिइनँ। तपाईँले ती वचनहरू ल्याउनुभयो र ती वचनहरूले हामीलाई जीवन दियो।